जनार्दन शर्माले चालेको कदम, उहाँले दिएका अभिव्यक्ति र उहाँले राखेका एजेन्डा
हजुर,
पार्टीको हित विपरीत छ, हितका लागि छ, आन्तरिक एकता र सुदृढीकरणका लागि छ या यो गलत छ, त्यति मात्रै बताउनुहोस् त।
बाहिर सार्वजनिक फोरमहरूमा बोल्ने कुरा त्यति राम्रो हुँदैन। पार्टीको जिम्मेवार नेतृत्वले कुनै एउटा व्यक्ति पार्टीकै अध्यक्षप्रति लक्षित गरेर या त्यस्तै प्रकारका विषयहरूलाई या पार्टीका पद्धतिका विषयहरूलाई पार्टीभित्र राख्नु पर्यो क्या, पार्टी विधिसम्मत ढङ्गबाट राख्नु पर्यो भन्ने कुरा हो। त बाहिर त्यसो गर्दाखेरि आन्तरिक एकता सुदृढ हुन सक्दैन।
त्यसो भए 52 पछि यहाँसम्म आउँदाखेरि प्रचण्डप्रति यसरी खुलेर प्रभाकरले जस्तो कसैले पनि त्यस्तो असहमति राख्ने ल्याकत चाहिँ राखेको अवस्था थिएन।
ल्याकत भन्दा पनि एउटा के हुने रहेछ भने स्वभावजन्य कुरा हुँदो रहेछ। कमरेड प्रभाकरको त्यो एउटा स्वभाव छ, अलि बाहिर बोलिहाल्ने। कतिपय नेता अरू नेताहरूको विषयमा चर्चा बाहिर बोलिहाल्दैनन्, तर भित्र त्यो खालको एउटा गुट बनाइराखेका हुन्छन् होइन, त्यसले पनि क्षति गरिरहेछ, त्यो बाहिर प्रकट हुँदैन। तर फेरि उहाँको के छ, बाहिर प्रकट भएको छ। बाहिर प्रकट हुँदाखेरि के हुन्छ भने विरोधीहरूले त्यसलाई क्याच गरेर यताभित्रको अन्तर्विरोधलाई अझै अन्तर्विरोधमाथि खेल्न खोजिराखेका हुन्छन्।
अब त्यसो भए जुन उहाँको असहमति राख्ने शैली छ, विगतदेखि वर्तमानसम्म पार्टी छोडेर त जानुभएको छैन र जुन खुलेआम रूपमा उहाँले राख्नु भएको छ, विगतका नेताहरू पनि हुनुहुन्छ, मोहन वैद्य हुनुहुन्छ, बाबुराम भट्टराई हुनुहुन्छ, नेत्रविक्रम चन्दजी हुनुहुन्छ, विप्लवजी, उहाँहरू छुट्टै पार्टी खोलेर बसिराख्नु भएको छ भनेको नेतृत्वमाथि यसरी चाहिँ विरोध गर्नुभएको थिएन, उहाँले पार्टी नै विभाजन गर्नुभएको थियो।
हो।
अहिले पछिल्लो समय प्रभाकरको जुन शैली छ, उहाँको शैली विगतदेखि नै यही नै हो भनेर तपाईँको नेतृत्वले स्वीकार गरिसक्नु भएको छ, सिङ्गरी खेल्न दिएकै छु पनि भनिराख्नु भएको छ।
हो,
अब यहाँनिर आजको स्थायी समिति बैठक चर्चा के छ भने यति गरिसकेपछि त अरूले सामान्य रूपमा गए, अब यति गरिसकेपछि त प्रभाकरलाई अनुशासनको कारवाही किन नगर्ने भन्ने प्रश्न उठेको छ भन्ने चर्चा छ। यसमा तपाईँले के भन्नुहुन्छ, वास्तविकता हो यसमा?
त्यसरी गम्भीर प्रकारको गल्ती भइसकेको अवस्था त होइन कि कारवाही नै गर्नुपर्ने, उहाँलाई निष्कासनै गर्नुपर्ने विषय त्यसरी अगाडि बढ्ला जस्तो मलाई लाग्दैन।